2080 साल वैशाख 16 गते शनिबार प्रकृति आमाको काखमा रम्ने इच्छा जाग्यो र यस्तो ठाउँमा पुगेँ जहाँ जानी नजानी आफ्ना भावनाहरू पोखेँ। मान्द्रे ढुङ्गा भन्दा रहेछन् हेर्दा पहाड जत्रो, झर्छ पानी छाँगाबाट हेर्दा इन्द्रेणी जस्तो। दोभानको नजिक पुग्दा आनन्दको खानी, प्रकृति नै मानव जीवन अबुझ हुँदा रुनी, प्रकृति नै मानव जीवन अबुझ हुँदा रुनी। प्रकृतिका वनपाखाले पर्यटक नै डाक्छ, वनपाखामा फुल देख्दा नयाँ भाव जाग्छ। प्रकृतिका दृश्य हेर्दा जाग्छ नौला भाव, अबुझ कति बन्छो मान्छे भन्छ बिउजी राख, अबुझ कति बन्छो मान्छे भन्छ बिउजी जाग भन्ने गर्छ प्रकृतिले, तर आगो लाउँछन् वनपाखामा आगो लाउने तनावमै बाँच्छन्, वनपाखामा आगो लाउने तनावमै बाँच्छन्। धन्यवाद। आयो खोलाको शिरमा हामी आइपुगेका छौँ।
ल धन्यवाद धन्यवाद,
यो प्राकृतिक मनोरमले अत्यन्त भरिपूर्ण यो दृश्य हामीलाई लाग्यो र यहाँ धेरैभन्दा धेरै बाह्य र आन्तरिक पर्यटकहरू आउन् भन्ने उद्देश्यले मलाई आउँदा आउँदै एउटा कविताको टुक्का लेख्ने मन पनि लाग्यो र म कविताको टुक्का लेखेको छु। यहाँहरूले यसलाई हृदयङ्गम गरिदिनु होला। छ छ हरा प्रकृतिको हेर्न दृश्य हेर्नै पर्ने, छ छ हरा प्रकृतिको दृश्य हेर्नै पर्ने, प्रकृतिको उपजमा के पो व्याख्या गर्ने। हेर्नलाई आउनुहोला यो खोलाको शिर, पर्यटक आउनुपर्ने लागो झट्टै भिड, पर्यटक आउनुपर्ने लागो झट्टै भिड। यस्तो किसिमको प्राकृतिक मनोरम, यस्तो किसिमको दृश्य, वरपरको वातावरण एउटा प्रकृतिले दिएको यो उपमा छिटोभन्दा छिटो पर्यटकहरू यहाँ आओस् भन्ने हाम्रो उद्देश्यका साथ आज हामी गायत्री परिवार साथ यहाँ आएका छौँ र यसको चाँडै नै वृद्धि र विकासको लागि हामी सबै मिलेर सम्बन्धित निकायमा पहल गर्नुपर्छ जस्तो लाग्छ। धन्यवाद।
Thank you. ल यहाँ चाहिँ अरू अरू पनि हुनुहुन्छ, यो हाम्रो गायत्री परिवारहरू यहाँहरू होइन।
ल
यो भाइले आफ्नो नाम भन्नु भएन।
रामकुमार दहित, रामकुमार दहित, श्रीराम दहित, हजुर,
ए तपाईँको नाम भन्नुहोस् के हो? श्रीराम दहित हुनुहुन्छ। यहाँ चाहिँ गायत्री परिवार हुनुहुन्छ, उहाँ जीवी चिन्तन हुनुभयो। अनि म्याडम तपाईँको नाम पनि भनिदिनुहोस्, तपाईँको नाम के हो भनिदिनु, तपाईँले भनिदिनु के हो?
हिरा दहित,
हिरा चौधरी हुनुहुन्छ।
हिरा दहित।
ए दहित हो, चौधरी त हो हो नि त होइन।
जाउँ,
ल भने म होमबहादुर रेग्मी।
अब यसो भिडियो बनाउँदै जाउँ कि।
सुनछरीको पानीले मुख धुनु ल न त कति कस्तो छ, कस्तो हँ
चिसो एकदम हिउँ जस्तो चिसो पानी छ,
हो। अनि पोखरी पनि ठुलै छ क्या यो
हजुर,
होइन?
ठुलै छ सर।
असाध्यै चिसो छ पानी।
अनि तपाईँले के चाहिँ यहाँ त्यो सुनको जस्तो माछो अनि त्यहाँ त्यो कहाँ रह्यो भन्नुभयो?
अनि यहाँ यसमा सबै माछा मरे, तर यो सुनौलो रङको त्यो माछै मरेन सर।
सुन्नुहोस् ल एउटा खिच्नुहोस् त यहाँ,
ए जुन पहिले यहाँ देखाएको थियो त्यो माछा चाहिँ अरू सब मार्दाखेरि पनि त्यो माछा चाहिँ
हजुर, त्यो मर्दै मरेन। अनि यो त्यही सुनौलो कलरको माछाकै कारणले यो झरनाको नाम सुनछाहारी
ल ल यहाँ सुनसारीको फोटो खिच्नु
अच्छा, यो झरनाको नामै सुनछारी भयो होइन।
झरना रह्यो।
आयो।
ल हाम्रो जीवी चिन्तनजी हुनुहुन्छ यहाँ, ठिक छ। अब हामी यो गायत्री परिवारका श्रीराम दहितले केही कुराहरू आफ्नो कविता मार्फत केही चाहिँ सन्देश दिन खोज्नु भएको छ। ल श्रीरामजी सुरु गर्नु तपाईँ।
स्वर्ग नखोजौँ, स्वर्ग लोक यस धरतीमै छ, किन प्यासी बनी दौडमा छौँ। स्वर्गलोक यस धरतीमै छ, किन प्यासी बनी दौडमा छौँ। यस धरतीलाई स्वर्ग देख्ने कर्म गर्न सधैँ सधैँ अघि बढौँ। यस धरतीलाई स्वर्ग देख्ने कर्म गर्न सधैँ अघि बढौँ। यस्तो सुन्दर सुनछाहारी छहरामा आएर हामी स्वर्गीय वातावरणमा आज सौभाग्य मिल्यो। जीवी चिन्तन होमराज रेग्मी सरसँग हामी यहाँ यो अवलोकन गर्ने अवसर मिल्यो। यसका लागि आदरणीय जीवी चिन्तन सर र होमबहादुर रेग्मी सरलाई हामी सहृदय धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। जय गुरुदेव।
Thank you, thank you. ल देख त माछा कति मिठो है।
अच्छा मिठो पानी अनि खाने, त्यसपछि घरतिर जाने।
ए
घरतिर जाने
यो त जरे जरा
हरिबङ्गेले प्रकृतिमा जय।
रुखको जराबाट, रुखको जराबाट।
रुखको जराबाट, यो
जरा
ओहो, साप्ताहिक गायत्री यज्ञ पश्चात हामी सुनछाहारी
रुखको जराको मिठो पानी।
छहराको हामी अवलोकन गरी फर्किँदैछौँ।
अवलोकन फर्किँदैछौँ यो मनोरम दृश्यमा। यसो फर्केर पनि खिच्नुहोस् है तपाईँको भिडियो फर्केर पनि खिच्नु सक्छ हजुर। यतातिर आकाशिनी छारे रुख, त्यो पहाडी रुख छ,